सम्पूर्णमा सेवारो अनि नमस्ते। इटहरीमा हुन गइरहेको चासोक तङनाम कार्यक्रममा आज यहाँ हामी भेला भएका छौँ र यहाँ देख्न सक्नुहुन्छ प्रवेशद्वार। एक दुई शब्द बोलिदिनुहोस् न दाइ।
हामी विशेष गरेर लिम्बूहरूले मनाउने यो चासोक तङनाम उँधौली पूजा, उँभौली पूजाको रूपमा मनाउँछौँ र यो सबै प्राकृतिक पूजक लिम्बूहरू भेला भएर नयाँगी भनेको चाहिँ नयाँ फल पाकिसकेपछि चढाउने भनेर चाहिँ मनाउने यो प्रचलन छ। यही प्रचलनले हामीले विशेष हाम्रो मुख्य चाडको रूपमा हामी यसलाई गणना गर्दै मनाउँदै आएका छौँ। धन्यवाद।
र यहाँ चाहिँ चासोक पूजाको टीका ग्रहण गर्नको लागि भक्तजनहरू लस्करै लाइन लाग्नु भएको छ। र यहाँ पुजारी हुनुहुन्छ फेदाङमा।
निःशुल्क आँखा चेक गर्नुहुनको लागि सम्पूर्ण महानुभावहरूलाई जानकारी गराइन्छ। आँखा शिविर बस्दैछ यो हलभित्र। सबैजनाले हलभित्र गएर निःशुल्क आँखा चेक गर्नुहुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
हजुर सेवारो, म चाहिँ यहाँ इटहरी 10बाट आएको। हाम्रो पनि टिमहरू आउँदैछ च्याब्रुङ नाचको। अनि आज चाहिँ वर्षदेखिको हाम्रो याक्थुङ जातिहरूको चाहिँ पर्व चासोक तङनाम हामीले चाहिँ आज भव्यताका साथ मनाउने भनेर हामी पनि इटहरी 4मा पानीट्याङ्कीमा उपस्थित भएका छौँ।
यहाँ चाहिँ के के पाउने हो नानी हो?
हजुर, अनि किरिङहरू।
ए, ल ठिक छ। यहाँ चाहिँ झोला रहेछ, सड्के झोला, टोपी। भेटी कलेक्सन हुँदैछ धमाधम।
हजुर।
सेवारो भन्ने। यहाँ चाहिँ कुखुराको होइन, पल्लो चाहिँ राँगाको। ल यहाँ खानाको व्यवस्था पनि छ इटहरीको चासोक तङनाममा। हौ त सेवारो।
सेवारो।
राम्रै हुँदैछ नि?
एकदम राम्रो हुँदैछ, अहिलेसम्मको राम्रो हुँदैछ एकदम। पहिलाको भन्दा तयारी राम्रै छ हाम्रो इटहरी नगरको चाहिँ अहिले चाहिँ।
यो चाहिँ शाकाहारी होइन हजुर, भेजिटेरियनको लागि चाहिँ यहाँनिर टक्क के हो, पुलाउ, राजमा हो, अचार, आलुदम, ल ठिक छ।
र अहिले झापाको शिवशताक्षी नगरपालिका दुधे बजार स्थित चासोक तङनाम कार्यक्रममा अहिले हामी उपस्थित भएका छौँ।
कलाकारको प्रस्तुति तपाईँहरूले देख्न सक्नुहुनेछ। उहाँ अहिले अघि भएको थिए तर
सम्पूर्ण यो चासोक तङनाम आयोजक स्वयंसेवक र साथीहरू र यस चासोक कार्यक्रम।
मलाई लागेको छ। यहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो वर्ष हामीले कार्यक्रमलाई 7 दिने कार्यक्रम सप्ताहव्यापी रूपमा हामीले महोत्सवको रूपमा मनायौँ, पिङको व्यवस्था गर्यौँ, विभिन्न खेलको व्यवस्था गर्यौँ र अहिले हाम्रो यो एकछिनमा बेलुका यहाँ अथवा यो औपचारिक कार्यक्रम अन्त भएको यहीँ घोषणा गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्दछु।
कृपया तालीले स्वागत गरिदिनु होला। धन्यवाद।